सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले यतिबेला नेपालका शीर्ष नेताहरूको सम्पत्ति छानबिन तीव्र रूपमा सुरु गरेको छ। कार्की नेतृत्वको सरकारले 3 पूर्व प्रधानमन्त्री, 2 पूर्व मन्त्रीका साथै अन्य उच्च ओहदामा रहेका नेताहरूको बैंक खाता, कम्पनी, जग्गा र अन्य सम्पत्तिमाथि अनुसन्धान सुरु गरेको हो। पूर्व प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा तथा पूर्व प्रधानमन्त्री आरजु देउवाको घरमा जेनजी प्रदर्शनका क्रममा प्रदर्शनकारीहरूले थुप्रै पैसा निकालेको सार्वजनिक भएका भिडियोहरूमा देखिएको थियो। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहालको खुमलटार निवासमा पनि एउटा कोठाभरि जलेका नोटहरू भेटिएको बताइएको थियो। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बालकोट निवासबाट प्रदर्शनकारीहरूले पैसा निकालेको भिडियो सार्वजनिक भएको छैन। यद्यपि सरकारले अनुसन्धान भने जारी राखेको छ। नेपाली काङ्ग्रेसका नेता समेत रहेका पूर्व ऊर्जा मन्त्री दिपक खड्काको घरबाट प्रदर्शनकारीहरूले पैसा उडाएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। जेनजी आन्दोलनका क्रममा यी नेताहरूको घरहरूबाट अकुत पैसा जलेको अवस्थामा भेटिएपछि सम्पत्ति शुद्धिकरण विभागले यसअघि नै उनीहरूको घरमा भेटिएको जलेका पैसा र महत्त्वपूर्ण धातुहरूको मुचुल्का उठाइसकेको छ। यस्तै पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरू, company registrar, CDS and clearing, मालपोत र भूमि सुधार कार्यालयहरूलाई पत्राचार गरेर विस्तृत विवरण मागिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले यी सबै विवरण एकीकृत विश्लेषण गरी प्रारम्भिक रिपोर्ट तयार पार्ने काम गरिरहेको छ। विभागले फरेन्सिक प्रयोगशालामा पैसाको वास्तविकता, जलेका नोटहरूको स्थिति र लेनदेनको स्रोत पत्ता लगाउन परीक्षण गरिरहेको छ। यस अनुसन्धानलाई प्रभावकारी बनाउने उद्देश्यले नेपाल प्रहरी र केन्द्रीय अनुसन्धान ब्युरोसँग समन्वय बढाइएको छ। छानबिनसँगै केही नेताहरूले विदेश भाग्न समेत थालेका छन्। तत्कालीन ऊर्जा मन्त्री दिपक खड्का भारत हुँदै अमेरिका भागेको अनुमान गरिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पनि सरकारले काठमाडौँ उपत्यका नछोड्न निर्देशन दिएको छ। तर ओलीले भने सरकारलाई चुनौती दिएका छन्।
यस्तो यो कुनै जग नभएको असंवैधानिक सरकारलाई देश जिम्मा छोडेर हामी विदेश भाग्छौँ। झापामा मेरो घर जलाइयो, अनि जलाइयो भने हेर्न जान पाउनु परेन, हेर्न जान पनि नपाउने काठमाडौँ उपत्यका, साँगा तरेर उता गएर धुलीखेलमा मिटिङ गर्न नपाउने, क्या गजबको सरकार छ। मलाई जति बेर काम पर्छ त्यति बेर म साँगा कट्ने होइन, नेपालको सरहदभित्र जहाँ पनि घुम्न जानेछु। के कानुनले समाउँछ, के कानुनले थुन्छ, कुन लोकतन्त्रले थुन्छ, त्यो म हेर्छु। जथाभावी गर्ने, मन पनि गर्ने, कहाँबाट ल्याएको तिमीले यो देश? हाम्रो होइन।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले जेनजी आन्दोलनका क्रममा आफ्नो चरित्र हत्या गर्न विज्ञान र प्रविधिको दुरुपयोग गरिएको भन्दै आपत्ति जनाएका छन्। काङ्ग्रेस सभापति देउवाले एआईको प्रयोग गरेर आफ्नो बदनाम गराउन खोजिएको भन्दै खेद प्रकट गरेका छन्। यो प्रकरणमा अन्य नेताहरूका गतिविधिलाई पनि निगरानीमा राखिएको छ। सरकारले अनुसन्धान प्रक्रिया पारदर्शी, निष्पक्ष र संवैधानिक सीमाभित्र राख्न विशेष ध्यान दिएको छ। न्यायिक प्रक्रियासँग समन्वय गर्दै आवश्यक परे मुद्दा पेश गर्ने र नेताहरूलाई बयानका लागि उपस्थित गराउने तयारी सरकारको छ। देशका शीर्ष नेताहरूको सम्पत्ति छानबिन, कानुनी प्रक्रिया र प्रशासनिक सुधारसँग जोडिएको यो अभियान देशको राजनैतिक भविष्य र सुशासनमा निर्णायक मोड ल्याउने सम्भावना बोकेको छ। सम्पत्ति शुद्धिकरण विभाग, प्रहरी र अन्य राज्यका संयन्त्रहरूले समन्वय गरेर काम गर्दै निष्पक्ष र पारदर्शिता कायम राख्ने लक्ष्य राखिएको छ।